पर्व अति दिव्य पवित्र कथा हजुरहरूलाई लिएर म उपस्थित भइसकेको छु। सबैजना सुस्वागतम, प्रातःकालीन नमन, सबैलाई शुभ प्रभातम है। भगवानको कृपा मिलोस्, भगवानका यस्ता दिव्य सत्सङ्गहरू हजुरहरू सबैलाई मिलोस्। अति पावन पावन कथाहरू भइरहेछन्, चलिरहेछ अहिले मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट। हजुरहरू सबैले यो लाभ उठाउनुहोला है। यो सुअवसर हो, अति पवित्र समय हो। हेर्नुहोस्, भगवानका कथा त्यसै मिल्दैनन् हामीलाई, धेरै जन्मको पुण्य नभइकन भगवानका यस्ता दिव्य कथाहरू सुन्ने अवसर मिल्दैन है। हजुर सबैजना अब जोडिँदै जानुहोला र मेरो च्यानललाई एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला, हरे कृष्ण कमेन्ट लेख्नुहोला है। सबैलाई सुस्वागतम। ल, यो महाभारतको अब आएको छ विराट पर्व है, अति दिव्य पर्व छ। पाण्डवहरू विराट राजा कहाँ एक वर्ष गुप्तवास बस्नको लागि नामै परिवर्तन गरेर गुप्त रूपमा कङ्क अनेकौँ नाम राखेर जानुभएको छ। हेर्नुहोस् त, त्यतिखेर बृहन्नला अर्जुन हुनुभएको छ, कङ्क युधिष्ठिर हुनुभएको छ, बल्लभ भीमसेन हुनुभएको छ, ग्रन्थिक नकुल हुनुभएको छ। यसरी गाईको सेवा गर्ने सहदेव होइन, आफ्नो श्रृङ्गारमा अत्यन्त शौखिन द्रौपदी। यी प्रसङ्गहरू मैले हजुरहरूलाई हिजो वर्णन गरेर सुनाएँ। अब विराट पर्व कथा अति दिव्य कथा है त, सबैजना प्रवेश गरौँ। सबभन्दा पहिला पासा थर्की गोटी काखी च्यापेका ब्राह्मण वेशधारी युधिष्ठिर विराट दरबारमा पुगे। ल हेर्नुहोस् है, विराट दरबारमा पुग्नुभयो। युधिष्ठिरलाई त पासा खेल्न अलिकति सोख होइन, त्यो सोखैको कारणले त यत्रो दुःख पाउनु पर्यो। रहर गर्थे अनि काखी च्यापेर विराट दरबारमा पुगे। संयोगवश त्यसबेला राजा विराटको दृष्टि पनि सहसा उनैमाथि पर्यो, युधिष्ठिरमाथि नै पर्यो। हेर्नुहोस् है, युधिष्ठिर पुग्नुभयो, विराटको दृष्टि पनि युधिष्ठिरमाथि नै पर्यो र उनलाई राजसभामा बोलाउन पठाएर राजाले तिमी को हौ, किन आउनुभयो, किन आयौ भनी सोध्नुभयो। हेर्नुहोस् है, राजसभामा बोलाउन पठाउनु भयो अनि तिमी को हौ, किन आयौ, पासा च्यापेर पुग्नु भएको छ युधिष्ठिर होइन, कङ्क नामले नामै परिवर्तन गर्नुभएको छ। तब युधिष्ठिरले भन्नुभयो, महाराज म व्याघ्रपादी गोत्रको ब्राह्मण हुँ। हेर्नुहोस् त, अब गुप्तवास भनेको एक वर्ष कसैले पनि थाहा नपाउने ठाउँमा बस्नु पर्यो, फेरि देख्यो भने फेरि त्यसको दोब्बर वनवास बस्नुपर्छ, कति कष्ट छ पाण्डवहरूलाई। हेर्नुहोस्, म अनि व्याघ्रपादी गोत्रको ब्राह्मण हुँ भन्नु, व्याघ्रपादी गोत्रको ब्राह्मण हुँ, मेरो नाम हो कङ्क। हेर्नुहोस् है, युधिष्ठिरले नामै परिवर्तन गरेर कङ्क राख्नुभएको थियो। मेरो नाम हो कङ्क, म अघि महाराज युधिष्ठिरको प्रिय मित्र थिएँ। दुर्भाग्यवश पाण्डवहरू उप दुःखको पहाड गिर्नाले मेरो सर्वनाश भयो। यहाँ भन्दै हुनुहुन्छ है, म चाहिँ अघि युधिष्ठिरको मित्र थिएँ भन्नुभयो। तिनै युधिष्ठिरले है, मित्र थिएँ र दुर्भाग्यवश पाण्डव उप दुःखको पहाड गिर्नाले मेरो सर्वनाश हो। हेर्नुहोस् त, कुरा त सही नै हो नि त, दुर्भाग्य पाण्डवहरूको साथी पनि हो होइन। त्यसपछि सर्वनाश भयो, साह्रै दुःख पाएर म घुमेको छु महाराज, साह्रै दुःख पाएर घुमेको छु। मेरो रोजगार जुवा थियो, म जुवा खेल्थेँ, म जुवामा शौखिन मान्छे, त्यसैले महाराज युधिष्ठिरलाई प्रसन्न गराएको थिएँ मैले। मेरो सोख पनि जुवाको थियो, त्यसैले युधिष्ठिरलाई मैले प्रसन्न पनि गराएको थिएँ। हेर्नुहोस् त, युधिष्ठिरले भन्नुभएको कसलाई, विराट राजालाई है, गराएको थिएँ। आज हजुरबाट जुवाका उत्तम खेलाडीहरूको राम्रो कदर गरी बक्सिन्छ भन्ने कुरा मैले सुने अनि सेवा गर्न पाउला कि भन्ने आशाले म हाजिर भएको हजुर भनेर युधिष्ठिर महाराजले कसलाई भन्नुभयो, विराट राजालाई। हेर्नुहोस् त होइन, अब यसरी जब विराट राजालाई भन्नुभयो, त्यसपछि विराटले भन्नुभयो, आहा, यो त बहुतै कुरा हो नि, बहुत राम्रो कुरा हो, धेरै राम्रो कुरा हो, म तिमी जस्तै मानिसलाई म धेरै चाहन्छु। ल हेर्नुहोस् त, विराट राजाले नि त्यही भने, म तिमी जस्तै मान्छेलाई म धेरै चाहन्छु, आहा धेरै राम्रो कुरा भयो। अब हुन्छ, आज तिमी मेरा परम मित्र भयो, आजदेखिबाट तिमी मेरो परम मित्र भयो, तिमी निज काम गर्न योग्य छैनौ। हे कङ्क, तिमी नीच काम गर्नको लागि योग्य छैनौ। मेरो साथ रहेर आनन्दपूर्वक अब तिमी सुख भोग गर। मेरो साथमै रहेर तिमी आनन्दपूर्वक अब सुख भोग गर। युधिष्ठिरले भने, महाराज, हजुरको कृपा देखेर म बहुतै कृतार्थ भएँ। हजुरको कृपा देखेर म कृतार्थ भएँ, मुक्त भएँ। हजुरको सेवामा अब म रहनेछु। कसले भन्नु हो? युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, अब नाम ढाँट्नु भएको छ, कङ्क राख्नु भएको छ हैन, जुवा खेल्ने युधिष्ठिरको मित्र भन्नुभएको छ। हजुरको सेवामा रहनेछु म। अब मलाई कुनै नीच र कपटी मनुष्यको साथ कहिले जुवा खेल्न नपरोस्। मलाई कहिले पनि नीच मानिस र कपटी मान्छेको साथ मलाई कहिले जुवा खेल्न नपरोस्। सदा योग्य मनुष्यका साथ धर्मपूर्वक खेल खेल्न मात्रै पाऊँ मैले। योग्य मानिसको साथ मैले धर्मपूर्वक यो पासा जुवा खेल्न पाऊँ मैले। हेर्नुहोस् है, युधिष्ठिरले भन्नुभएको अति दिव्य कुराहरू छ। यस कुरामा राजा विराटको पनि चित्त बुझ्यो, खुसी भए। चित्त बुझ्यो अनि खुसी भए। उनले भने, हुन्छ, तिम्रा साथ कसैले अलिकति मात्रै पनि अन्याय गर्यो भने त्यसलाई म यथोचित दण्ड दिनेछु। हे कङ्क सुन, आज मेरो परिवारमा प्रजाहरूले मेरो जतिको आदर र मान गर्छन् तिम्रो पनि अबदेखि उत्तिकै गर्छन्। मेरो परिवारले मलाई जतिको मान सम्मान गर्छन् नि त्यति नै तिम्रो पनि गर्नेछन् भन्नुभयो है। कसले त? विराट राजाले युधिष्ठिर महाराजजीलाई है। अति पवित्र पवित्र कथा छन्। कङ्क बनेर जानुभयो, ब्राह्मण बनेर जानुभयो। हेर्नुहोस् है, युधिष्ठिर महाराज गुप्त रूपमा जानु परेको छ विराट राजाको दरबारमा। यस प्रकारले पुरा तवरसित सम्मानपूर्वक नोकरी पाएर महाराज युधिष्ठिर विराट दरबारमा बसे। नोकरी नै पाए, सम्मानपूर्वक युधिष्ठिर महाराज विराट राजाको दरबारमा बसे। हेर्नुहोस् कति पवित्र कथा छ, हेर्नुहोस् त। हजुरहरू सबै सबैलाई स्वागत छ है मेरो लाइभमा। छिट्टै जोडिँदै जानुहोला। हजुरहरू सबै सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानल हो, हजुरहरूले एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्नुहोला। म हजुरहरूलाई यो मेरो रुटिन बताउँछु। अहिले मेरो महाभारत कथा चल्छ है 2 घन्टा। तत्पश्चात 10 बजेबाट मेरो स्कन्द पुराणको शिव महापुराणको दिव्य दिव्य कथाहरू चलिरहेछ। तत्पश्चात फेरि 2 बजेबाट स्कन्द महापुराणको दिव्य दिव्य कथाहरू हुन्छ। र रात्रिकालीन सत्रमा चाहिँ भगवानका लीला गुणानुवाद है, पद्मपुराण अन्तर्गतका सबै पुराणको संक्षेप संक्षेप कृष्णका कथा चलिरहेछ अहिले। भगवान कृष्णका दिव्य कथा रात्रिकालीन सत्रमा हुन्छ है, 7 बजेबाट 9 बजेसम्म। जोडिँदै जानुहोला। यति पवित्र कथाहरू हजुरहरूले यो अवसर नगुमाउनुहोला है। सबै सबैजनालाई सुस्वागतम, प्रातःकालीन नमन छ सबै सबैलाई। दिव्य यो सत्सङ्गमा जोडिँदै जाउँ है सबै सबैजना। अनि विराट दरबारमा बस्नुभयो युधिष्ठिर महाराजजी। त्यसपछि बल्लभ भेषधारी भान्साको सामान, हेर्नुहोस् है, बल्लभ भेषधारी भान्साको सामान बोकेर डाडु पन्यौँ काखीमा लिएका भीमसेनले विराटका भगवानमा उपस्थित भएर आफ्नो नाम धाम काम सबै बताए। डाडु पन्यौँ नै बोकेर आए बल्लभ भीमसेन, हेर्नुहोस् है, बताए। उनलाई पनि राजा विराटबाट सम्मानपूर्वक महान साध्यक्ष भान्से सरकारीको पद मिल्यो। हेर्नुहोस् है, भान्से पकाउनेमा चाहिँ भीमसेन। अब भीमसेन कस्ता थिए त भन्दा होइन, सुनिन्छ नि, 9 मुरी चामलको जाउलो। हेर्नुहोस् है, यति चामलको जाउलो बनाउँदा त एक भाँडो तसलाभरि हुन्छ भने 9 मुरी चामलको जाउलो एकैचोटि खाने कति बलिया थियो होला नि त ती। 9 मुरी चामलको जाउलो एकैचोटि पकाउँदा कति हुन्छ होला, ल विचार गर्नुहोस् त। त्यो सबै खाने त्यस्ता भीमसेन, त्यति बलशाली, हात त यत्रा यत्रा मोटा मोटा, हात त पौजा ठुला, बल उत्तिकै हेर्नुहोस्, कुनैदेखि नडराउने निडर यस्ता थिए भीमसेन है। आफ्ना दाजुहरूको आज्ञा पालक, भाइलाई यति माया गर्थे अर्जुन नकुल सहदेवलाई। त्यस्ता भीमसेन चाहिँ बल्ल भएर डाडु पन्यौँ सहित लिएर भान्साको अध्यक्ष भएर त्यहाँ पद मिल्यो, भान्साको पद, त्यहाँ बसे भीमसेन। त्यसपछि त्रिवेशधारी अर्जुन आए। अब हेर्नुहोस् है, अर्जुन आए, राजदरबारमा पुगेर आफ्नो नाम धाम काम सबै बयान गरे अर्जुनले।
र महाराज, म त बृहन्नला अप्सरा हुँ। अघि म युधिष्ठिरको अन्तपुरमा गाउने बजाउने सो कामको शिक्षा समेत दिने गर्थेँ। म युधिष्ठिरको दरबारमा म चाहिँ बृहन्नला हुँ। म चाहिँ गाउने बजाउने, गाना बजाउन गर्ने, शिक्षा दिने काम गर्थेँ युधिष्ठिरको दरबारमा। यहाँ पनि सो काम निगाह सेवा गर्ने थिएँ म। यो काम यहाँ पनि म यस्तै काम गर्ने थिएँ। यो काम मिल्यो भने म यहाँ पनि गर्छु, हजुरले आज्ञा गरिबक्सोस् महाराज भनेर अर्जुन बृहन्नला भनेर युधिष्ठिरको यहाँ विराट राजाको दरबारमा प्रवेश गर्नु। हेर्नुहोस् है, आज यो विराट पर्व यति विशालसँग म व्याख्या गर्छु, जोडिँदै जाउँ है हजुर, कोही नछुटिनु होला है। यति पवित्र कथाहरू छन् यहाँ। यो सुनेर प्रसन्नताको साथै विराटले स्त्रीवेशधारी अर्जुनलाई सम्मानपूर्वक अन्तपुरको गाना बजानाको काममा नियुक्त गर्नुभयो। गाउने बजाउने यस्तो काममा नियुक्त गरिराख्नुभयो। तत्पश्चात नकुलले गएर आफ्नो बयान दिए। उनलाई पनि राजा विराटको अपेक्षित काम मिल्यो है। नकुललाई पनि जे चाहेका थिए त्यो अनुसारको काम मिल्यो विराट राजाको दरबारमा। हेर्नुहोस् त कति खुसी भए पाँच पाण्डव। अब एक वर्ष गुप्तवास पनि बस्नु छ, दुर्योधनले निकालेको छ, कति कष्ट छ हेर्नुहोस्, कति आपत्ति, कति दुःखमा हुनुहुन्थ्यो। त्यसपछि उनीहरू वाहनशालाध्यक्ष बने र रहन थाले। त्यसको अनन्तर सहदेवले राजदरबारमा गएर आफ्नो नाम र कामको परिचय दिए। उनलाई पनि राजाबाट इच्छा माफिकको काम मिल्यो, सहदेवलाई पनि है। नकुल पनि आए, सहदेव पनि आए। उनी पशुशालाध्यक्ष बनेर आनन्दपूर्वक रहनेले गाईको सेवा गरेर सबैभन्दा पछिबाट परमसुन्दरी द्रौपदी आए। हेर्नुहोस् है, द्रौपदी पनि आइन्। द्रौपदी आएर यहाँ हेर्नुहोस् है, द्रौपदीले राजदरबारमा पुगेर आफ्नो नाम कामको लज्जापूर्वक परिचय दिएर नोकरीका निमित्त प्रार्थना गरिन्। आफ्नो नाम पनि बताइन्, आफ्नो काम पनि बताइन्। अनि लाजले सङ्कोचवश राजाकासँग नोकरी मागिन्, मलाई यो काम मिलोस् राजमहाराज भनेर। द्रौपदीले हेर्नुहोस् त बा कति दुःख पाउनु भएको छ पाण्डवहरू द्रौपदीसहित जङ्गलमा। त्यसपछि उनलाई पनि राजाले यथोचित सत्कार गरे र इच्छा माफिकको काम दिएर महारानी सुदेष्णाको प्रिय सङ्गी बनाएर राखे, आफ्नै रानीको प्रिय साथी बनाएर राखे। हेर्नुहोस् त कति उद्धार गर्नुभएको विराट राजाले, कति सहयोग गर्नुभयो, कति सहायता गर्नुभयो पाण्डवहरूलाई। यस प्रकार द्रौपदीसहित पाँचै भाइ पाण्डवहरूको गुप्तवासमा सुविस्तारपूर्वक आनन्दसँग रहन थाले। हेर्नुहोस् कति पवित्र कथा। हेर्नुहोस् हजुरहरू सबै सबैलाई मेरो प्रातःकालीन शुभ प्रभातम है। सबै सबैको दिन पवित्रमय बितोस्, सुखमय बितोस्, आनन्दसँग बितोस्, मनमा हर्षोल्लास आओस्, सबै सत्मार्गमा हैन सद्भावमा सधैँ दिन बितिराखोस्। सबै सबैलाई मेरो शुभकामना। हेर्नुहोस् त त्यसपछि महर्षि बृहदश्व है, अब अति पवित्र कुरा आयो। महर्षि बृहदश्वको शिक्षाको प्रभावले गर्दा महाराज युधिष्ठिर जुवाको खेलमा बहुतै प्रवीण भइसकेका थिए बृहदश्वको प्रभावले। यसैले राजा विराटको दरबारमा जोसुकै कोहीसँग पनि खेले पनि उनैको जित हुन्थ्यो। हेर्नुहोस् है, बृहदश्वको धेरै प्रभाव थियो उनलाई, युधिष्ठिर महाराजजीलाई है धेरै प्रभाव थियो। त्यसले गर्दा उनी जुवा खेलमा चाहिँ प्रवीणै भइसकेका थिए। कसैले पनि युधिष्ठिर महाराजजीलाई हराउन सक्दैनथे, जित्न सक्दैनथे। हेर्नुहोस् त्यति प्रवीण थिए। त्यसपछि उसैबाट पनि आफू आफ्ना भाइहरू समेत फरमायसी खर्च यथेष्ट पुर्याउँथे, आफैले पनि खर्च पुर्याउँथे युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, जुवा खेलेर, अरे सिधै हेर्नुहोस्, जुवा खेलेर। उता भान्साको काम गरेका भीमसेन पनि द्रौपदी समेत पाँचै भाइलाई उत्तम उत्तम भक्ष्य भोक्ष्य हैन आदि सहसा मिल्थ्यो। भोजन मिठो बनाएर भीमसेनले खुवाउँथे। हेर्नुहोस् त कति भाग्यमानी, राजाका दरबारमा भान्से आफै हुनुभयो, सबै काममा आफ्नै पाँचै भाइहरू जुट्नु भएको छ, पवित्र छ। हेर्नुहोस् है, राजाले उत्तिकै यथोचित सम्मान गरिरहेछन्, आनन्द छ नि विराट राजाको दरबारमा। हेर्नुहोस् त आनन्दपूर्वक सुखपूर्वक बस्नु भएको छ है। हेर्नुहोस् यथोचित सम्मान गर्दै भएको छ, खर्च पुऱ्याउँथे।
अब यता नकुल सहदेव पनि आफ्नो कामबाट रेज बापत पाएका पारितोषिक हैन, जागिर खाएका हुन् नि त, जागिरबाट समेत प्रशस्त आम्दानी गर्थे नकुल र सहदेवले पनि। यस प्रकार सबैको गुजारा चाहिँ आनन्दसँग चलिरहेको थियो। सबैको गुजारा, भीमसेन, नकुल, सहदेव, द्रौपदी, अर्जुन, युधिष्ठिर सबैको आनन्दसँग त्यो गुजारा चलिरहेको थियो। हेर्नुहोस् है, बिस्तार बिस्तार पाण्डवहरूको अज्ञातवासको 3 महिना बित्यो। 3 महिना बित्यो है पाण्डवहरूको अज्ञातवासको। 3 महिना बितेपछि चौथो महिनाको केही दिन मात्र बितेको थियो, बाँकी थियो। त्यो बेलामा मत्स्यनगरमा ठुलो उत्सव भएको थियो। मत्स्यनगर है, यो नौलो कथा आयो, अब नौलो कथा छ। मत्स्यनगरमा चाहिँ ठुलो उत्सव भएको थियो। त्यस बेला देश देशका महाबली वीर पहलमानहरू आफ्नो आफ्नो बल पुरुषार्थ देखाउनका लागि उपस्थित भएका थिए। सारा देशका युवराज राजाहरू सबै आफ्नो बल पुरुषार्थ देखाउन सबै उपस्थित भएका थिए। यथासमय राजदरबारको चोकमा पहलमानीको खेल आरम्भ भयो। पहलमानीको खेल आरम्भ भयो। त्यसमा साना तिना अरू पहलमानहरूको खेल समाप्ति भएपछि एक अत्यन्त बलियो र फुर्तिलो जीमूत वाहन नामको पहलवानले अखाडामा खडा भएर अरू पहलवानहरूलाई हराउँदै हेर्नुहोस् है बारम्बार ललर कार्न थाल्यो जीमूत नामको पहलवानले चाहिँ। तर त्योसँग जोड हुन केही अघि सरेन, कसैको केही लागेन, त्यस्तो पहलवान त्यहाँ आयो। सारा चुपचाप खडा नै थिएन, सबै मौन थिए, चुप लाएर खडा उभिएका थिए। यस्तैमा सहसा राजा विराटलाई अघि भीमसेनले भनेको कुरा याद आयो। विराटलाई भीमसेनले जुन कुरा भन्नुभएको थियो त्यो कुराको सम्झना आयो। हेर्नुहोस् है, कति पवित्र कथा छ है। हजुरहरू सबैजना जोडिँदै जाउँ त हजुर, यति दिव्य कथा भइरहेछ। हजुरहरू सबैजनालाई सुस्वागतम मेरो लाइभमा। यति पवित्र कथा छ हेर्नुहोस्, महाभारतको विराट पर्व कथा यति अमूल्य कथा छ नि, सबैजना जोडिँदै जाउँ है। हेर्नुहोस् त, ल हेर्नुहोस्, याद आयो विराट राजालाई। अनि उनले झटपट भीमसेनलाई त्यस पहलवानसँग लड्ने आज्ञा दिनुभयो। विराट राजाले भीमसेनलाई, हे भीमसेन, अब हे बल्लभ, अब तिमी गएर लड है। बल्लभ नाउँ राखेको थियो नि त भीमसेनको त। अनि जाऊ गएर, तिमी गएर लड, यो पहलवानसँग चाहिँ तिमीसँग त्यो शक्ति छ भनेर विराट राजाले भीमसेनलाई पठाउनु भयो बल्लभलाई। हेर्नुहोस् है, भीमसेनले पनि राजाको आज्ञा उल्लङ्घन गर्नु उचित सम्झेनन्। परस्परको त्यस पहलवानसँग खुब खेल भयो, परस्परमा खुब युद्ध भयो। हेर्नुहोस् है, भीमसेनका अगाडि त्यस साधारण पहलवानको के लाग्थ्यो र? त्यस्ता शक्तिशाली भीमसेन हेर्नुहोस् त, साधारण पहलवान थियो। उसलाई भीमसेनले धेरै बेरसम्म खेलाँची गर्दै अल्मल्याएर अन्त्यमा जोर साथ अखडामा पछारिदिए। त्यस चोटले गर्दा त्यो कयौँ बेरसम्म उठ्न पनि सकेन। हेर्नुहोस्, त्यो पहलवान उठ्न सकेन, भीमसेनसँग त्यस्तो युद्ध भयो त्यो पहलवानसँग। धेरै बेरपछि उठेर चुपचाप आफ्नो बाटो लाग्यो, केही बोलेन, त्यो पहलवान हिँड्यो। हेर्नुहोस् है, यो देखेर राजा विराटले अत्यन्त प्रसन्न भई भीमसेनको धेरै प्रशंसा गर्नुभयो, धेरै नै प्रशंसा गर्नुभएको छ है विराट राजाले भीमसेनको। त्यति शक्तिशाली हेर्नुहोस्, के थाहा भीमसेन भन्ने के थाहा र होइन, उनको शक्ति वायुका त छोरा हेर्नुहोस् कति शक्तिमान। त्यो दिनदेखिबाट उनको आदर झन् बढ्दै गयो, भीमसेनको आदर सम्मान झन् बढ्दै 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 गयो। हेर्नुहोस्, सबैले सम्मान गर्न थाले विराट राजाका दरबारमा, सबैले स्वागत गर्छन्, सम्मान गर्छन् होइन, खुसी साथ बोल्छन्। यता पाण्डवहरूको गुप्तवासको दिन पनि कम हुँदै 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 2 महिना मात्रै बाँकी रह्यो। 2 महिना मात्रै बाँकी छ पाण्डवहरूको गुप्तवास सकिन। हेर्नुहोस् है, अब यी 2 महिना सहजै बिताउला भन्ने आशामा उनीहरू अड्किरहेका थिए। अब यी 2 महिना चाहिँ सहजै बिताउला भन्ने आशामा उनीहरू अड्किरहेका थिए। तर अफसोस, दुर्दशाले ग्रस्त गरेका मनुष्यको सुखोदय सहसा सख्त रहन सकेन। त्यसमा बहुतै कष्टको सामना गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, अभागिनी द्रौपदीले कष्ट भोग्न बाँकी नै थियो। अभागिनी द्रौपदीले कष्ट भोग्न बाँकी नै थियो। हेर्नुहोस् त, त्यस्ती राजाकी छोरीले यति कष्ट पाएकी छिन् त्यो जङ्गलमा नि। यो महाभारतमा त यति कारुणिक कारुणिक कथाहरू छन्, हेर्नुहोस्, यति दिव्य दिव्य कथाहरू छन्। हर कुराहरू हामीले आफूले जीवनमा सुनेर अनुभव गरेर त्यसलाई व्यवहारमा हरेक कुराहरूको हामीले ज्ञान लिनुपर्नेछ, धैर्य कति हुनुपर्नेछ, धर्ममा कसरी अडिग हुनुपर्नेछ, आफ्नो सत्यलाई कसरी निभाउनु पर्ने रहेछ, यो सबै कुराको ज्ञान महाभारतले दिन्छ। हेर्नुहोस् है, यति पवित्र कथा छ। अनि यसकारण उनका उपर एक अनिष्टको लक्षण उत्पन्न हुन थाल्यो। हेर्नुहोस् है, द्रौपदीका उपर चाहिँ, द्रौपदीलाई चाहिँ एउटा अनिष्ट उत्पन्न हुन थाल्यो। सदा रानी सुदेष्णाको अन्तपुरमा रहन्थिन् द्रौपदी। अन्तपुरमा, सुन्नुहोस् है सबैले, अन्तपुरमा रहन्थिन्। रानी सुदेष्णाको कीचक नामको एउटा भाइ थियो। सुदेष्णाको भाइ चाहिँ कीचक, हेर्नुहोस् है, त्यो भाइ थियो। त्यसले राजा विराटले आफ्नो प्रधान सेनापति गराएर राखेका थिए त्यो कीचकलाई चाहिँ। हेर्नुहोस् है, कस्तो अप्ठ्यारो पर्यो यहाँनिर चाहिँ, गाह्रो छ हेर्नुहोस्, अरू सबै सुख थियो। सेनापति गराएर राखेका थिए। त्यसपछि के राजदरबार के बाहिर जताततै उसकै प्राधान्य थियो, त्यही कीचकको। हेर्नुहोस् है, नहोस् पनि किन, एक त राजाको सालो, अर्को महाबली पुरुषार्थी, त्यो कीचक शक्तिशाली पुरुषार्थी पनि थियो। वीर हुनाले राजा विराट समेत ऊदेखि देबर रहन्थे। हेर्नुहोस् है, वीर हुनाले राजा विराटदेखि ऊ दबेर रहन्थ्यो, वीर भएर है। विराट समेत ऊ वीर भएको हुनाले दब्थे, अलिकति उसकै तल भएर बस्थे है। उसका उपर रोकटोक कसैले केही गर्न सक्दैनथे त्यो कीचकको अगाडि। हेर्नुहोस् है, यस्तो अवस्था आइदियो। एक दिन अन्तपुर चारिणी द्रौपदीको अलौकिक रूप सौन्दर्य देखेर कीचकको मन एकाएक घरबराउन थाल्यो। हेर्नुहोस्, एकाएक मन घरबराउन थाल्यो। उसले द्रौपदीका उपर आसक्त भएको मनलाई कुनै तरहबाट पनि सम्हाल्न सकेन। त्यो कीचक त द्रौपदीमा पो आसक्त हो। हेर्नुहोस् त, पाँच पाण्डव त्यहीँ छन्, आसक्त कीचक छ। अब विराट राजा त ऊदेखि डराउँछन् कीचकदेखि। अब समस्या पैदा भयो कि भएन ल। हेर्नुहोस् त, पाँच पाण्डवहरू कति ढुक्कले गएका त्यहाँ बस्नको लागि एक वर्ष। अब समस्या बडो उत्पन्न भयो हेर्नुहोस् है। उसको त्यसपछि सौन्दर्य देखेर उसको मन एकाएक घरबराउन थाल्यो। उसले द्रौपदीको उपर आसक्त भएको मनलाई कुनै तरहबाट पनि सम्हाल्न नसकेर रानी सुदेष्णासँग पनि यो आशय प्रकट गर्यो। हेर्नुहोस्, सुदेष्णालाई नै भन्यो, रानीलाई नै भन्यो र द्रौपदीलाई अनेक तरहले भावभङ्गीद्वारा, आफ्नो भङ्गीद्वारा सताउन थाल्यो त्यसले। हेर्नुहोस्, द्रौपदीलाई आफ्नो भावभङ्गी, हाउभाव, कटाक्ष देखाएर सताउन थाल्यो। हेर्नुहोस् है, तर सती शिरोमणि द्रौपदी भने त्यसको कुनै पनि परवाह राख्दैन थिइन्, कुनै वास्ता थिएन द्रौपदीलाई। हेर्नुहोस्, केही परवाह नै राख्दैनन्। अन्त्यमा मौका पारेर स्वयं द्रौपदीलाई उसले भन्यो। हेर्नुहोस्, मौका पार्यो अनि कीचकले द्रौपदीलाई भन्यो, सुन्दरी, तिमी जस्ती सुन्दरी स्त्रीले यस राजदरबारमा नोकरै गरेर बस्नु त साह्रै अनुचित कुरा हो है। यस्ती सुन्दरीले राजदरबारमा नोकर लागेर बस्नु त साह्रै अनुचित कुरा हो। तिम्रो यो देवी दुर्लभ यो रूप राशि देखेर भने त देवताहरूसम्म मुक्त नभई छोड्दैन, देवताहरूसम्म मुग्ध हुन्छन्। यस्तो सुन्दर रूप छ, यस्तो दरबारमा नोकर लाग्नु त शोभा दिएन देवी भन्न थाले कीचकले। हेर्नुहोस् है, यति पवित्र कथा हेर्नुहोस् त, कति दिव्य सत्सङ्गात्मक कथा भइरहेको छ। यो चाहिँ महाभारतको वन, यो विराट पर्वको कथा सुरु भयो है। अब वन पर्व कथा सकिसकेको छ, मैले हिजो बताएँ। यति पवित्र पवित्र कथाहरू छन्। हजुरहरू सबैलाई सुस्वागत छ। जोडिँदै जानुहोला मेरो लाइभमा। एक लाइक गरिदिन नभुल्नुहोस् है, सब्सक्राइब गरिदिन नभुल्नुहोस् है, सेयर गरिदिन नभुल्नुहोस् है, एक कमेन्ट हरे कृष्ण भगवानको नाम लेखिदिनु होला। हजुरहरू सबैले माया गर्नुभयो भने त यो च्यानल बाँच्छ है। सबैको माया पाउनु पर्यो नि, मेरो पछाडि माया चाहियो, हजुरहरूको नि माया चाहियो च्यानललाई। त्यसैले हजुरहरूले आनन्दसँग एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जोडिँदै पनि जानुहोला। दिव्य महाभारतको कथा यो विराट पर्व भनेको अति पवित्र कथा छ है महाभारतको। आदि पर्व पनि सकेँ मैले, वन पर्व पनि विस्तारपूर्वक सकेँ, अहिले विराट पर्वको कथा चलिरहेछ है। सबैजनालाई सुस्वागत छ, जोडिँदै जाउँ। अति पवित्र कथाहरू छन्। सबैलाई मैले भित्रदेखिबाट हृदयदेखिबाट स्वागत गरिरहेको छु है। सबैलाई पवित्र कथामा सबैजना जोडिँदै जानुहोला। प्रातःकालीन यो सत्र सबैलाई शुभ प्रभातम स्वागत गरौँ। अब हेर्नुहोस् समस्या के निस्क्यो भन्दा कीचकले द्रौपदीलाई दुःख दिन थाल्यो। हेर्नुहोस्, अरू त सबै ठिक थियो। त्यसपछि के गरे त भन्दा अनुचित कुरा हो, तिम्रो यो देउतालेसम्म छोड्दैनन्, त्यस्तो रूप मुहार छ, यो नोकर बस्न सुहाउँदैन राजाको दरबारमा भन्न थाल्यो कीचकले। हेर्नुहोस् है, अब मानिसको त के कुरा, अतएव तिमी मैले भनेको मान है देवी, मैले भनेको मान, अब तिम्रो र मेरो चाहिँ बिहा नै होस्, विवाह होस्। कीचकले हेर्नुहोस् है, अब द्रौपदीलाई अब कसरी सहनु, मेरो विवाह होस्, म तिमीलाई आफ्नो घरको सर्वोत्तमा स्वामिनी बनाएर राख्छु भन्न थाल्यो कीचकले। हेर्नुहोस् है, नामै त कीचक। तिमीलाई पाएपछि अरू कुनै प्रियतमाको पनि म आदर गर्ने छैन, म तिमीलाई भेटाएपछि अरू कसैलाई पनि म आदर गर्ने छैन, सम्मान गर्ने छैन भन्न थाल्यो। केवल म तिम्रो नै दास भएर बस्छु देवी, म दासै भएर बस्छु, विवाह गरौँ न हामी। ल हेर्नुहोस् है, तिम्रो देवी दिदी द्रौपदीसँग। यो सुनेर द्रौपदीले भनिन्, हे सेनापति, म त नीच वंशकी एउटी सैरेन्द्री हुँ। सैरेन्द्री है, द्रौपदीको नाम के थियो त? सैरेन्द्री थियो है। यो चाहिँ नि जान्न पर्ने कुरा हो। म सैरेन्द्री हुँ भनेर भन्नुभयो। एउटा कलम ल्याएर म यो टिपोट पनि गर्छु है। द्रौपदीको नाम के थियो त? सैरेन्द्री थियो है। अर्जुनको नाम, युधिष्ठिरको नाम कङ्क थियो विराट राजाको दरबारमा बस्दा। भीमसेनको नाम बल्लभ थियो, अर्जुनको नाम बृहन्नला थियो, द्रौपदीको नाम सैरेन्द्री। हे सैरेन्द्री, सैरेन्द्री हुँ कि तपाईँको दृष्टिमा रहनै म अयोग्य छु, म त अयोग्य छु त, म त निज जातिकी सैरेन्द्री हुँ। फेरि मेरो विवाह पनि भइसकेको छ, मेरो विवाह भइसकेको छ, यसकारण तपाईँ यो धर्मको ख्याल नराखेर मसँग यस्तो कुरा नगर्नुहोस् न है। हे महाराज, हजुर यस्तो कुरा नगर्नुहोस्, मेरो विवाह पनि भइसकेको छ, म नीच जातिकी एउटी सैरेन्द्री हुँ, मेरो विवाह भइसकेको छ, सुहाउँदैन हजुर मसँग विवाह गर्न। कीचकले भने, सुन्दरी, चाहे तिमी जुनसुकै वंशकी होस्, जो सुकैकी स्त्री होस्, तिम्रो उप मेरो मन साह्रै नै अनुरक्त भइसकेको छ। तिमी जुनसुकै जस्तो सुकै वंश भए पनि अब तिम्रो उप मेरो मन गइसकेको छ। जसरी पनि म तिमीलाई कुनै तरहबाट पनि छोड्न सक्दिनँ देवी। ल हेर्नुहोस् है, अब यो कीचकले कति दुःख दियो हेर्नुहोस् त, त्यति सती साध्वी द्रौपदीलाई। अब त्यहाँ नबसी पनि भएको छैन, कीचक दुःख दिइरहन्छ हेर्नुहोस्। द्रौपदीलाई कति धर्म सङ्कट पऱ्यो हेर्नुहोस् त। त्यसपछि कुनै तरहबाट छोड्न सक्दैन। अनि त द्रौपदीले के भनिन् भने क्रोधले रिसाएर हेर्नुहोस् है, अब आफ्नो सती सतीत्व लुट्ला, रिसाएर भनिन्, अरे निचे नराधम, होस राख है, म त महाबली 5 गन्धर्वकी पत्नी हुँ। 5वटा गन्धर्व त मेरा पति छन्, महाबली 5वटा गन्धर्वकी म पत्नी हुँ, विचार गर भनेर रिसाएर द्रौपदीले त्यो कीचकलाई भनिन्। हेर्नुहोस् है, यदि मेरो पतिहरूले यो चाल पाए भने तेरो हड्डीको टुक्रा पनि बाँकी राख्ने छैनन्, यो चाहिँ याद राखेस्। मेरा पतिले यदि यो कुरो थाहा पाए भने तेरो हड्डीसम्म रहने छैन, यो कुरा चाहिँ तैँले ख्याल राखेस् भनेर द्रौपदीले कीचकलाई यस्तो बाणी बोलिन्। हेर्नुहोस्, अब राजासम्म कीचकको अधीनमा छन्, उता रानीको भाइ आफ्नै कीचक। हेर्नुहोस्, अब के गर्ने, सुदेष्णाको त भाइ आफ्नै, अब बाँकी राख्ने छैन भनेपछि ऊ उसले तँलाई पाउने मलाई पाउने आशा त छोडिदिए, अब मलाई विवाह गर्छु भन्ने जुन आशा छ त्यो आशै त्याग्दे त यो भरमा पर्दैन पर है भनेर द्रौपदीले यहाँ उसलाई भनिन्, त्यो कीचकलाई। हेर्नुहोस् है, आफ्नो जीवनको रक्षा गर्नु छ भने अब त मेरो यहाँ मेरो अगाडिबाट चाहिँ त तुरुन्त भागिहाल है, तुरुन्तै भाग। हेर्नुहोस् कस्तो प्रसङ्ग, कस्तो घटना घट्यो यहाँ त। ल हेर्नुहोस् त, यस्ती द्रौपदी राजाकी छोरी, पाँच पाण्डव जस्ती पत्नी, आफ्नो सती साध्वी, आफ्नो कहिले पनि पतिव्रतालाई नडगमगाएकी यति पवित्र नारीलाई यस्तो कीचकको दृष्टि, कुदृष्टि पऱ्यो। हेर्नुहोस् कस्तो यो विडम्बना, यो भाग्य दुर्दशा हो। हेर्नुहोस् है, दशा भनेको यस्तो हुन्छ हेर्नुहोस् है। त्यसपछि यहाँ हेर्नुहोस् है, द्रौपदीको कुराले कीचकको मनमा ठुलो धक्का पर्यो। हेर्नुहोस्, साह्रै चित्त दुख्यो कीचकलाई। अब सोझो उपायले यो हातमा आउने छैन। कीचकले के विचार गर्यो, अब सोझो उपायले यो हातमा आउने छैन भन्ने विचार गरेर उसले दिदी सुदेष्णासँग गएर भन्यो। पहिला आफ्नो दिदी सुदेष्णासँग गएर भन्यो, महारानी जसरी हुन्छ त्यो सैरेन्द्रीलाई मेरो हातमा पारिदिनु न, जसरी हुन्छ त्यो सैरेन्द्रीलाई मेरो हातमा पारिदिनुहोस् है। हे महारानी, मेरो दिलमा उसको साह्रै नै गडिरहेको छ, मेरो दिलमा ऊ यति गडेकी छ, यति गडेकी छ, यदि म त्यसलाई पाइनँ भने, यदि म त्यसलाई पाउन्न भने म यो राजपाट नोकरी चाकरी त के प्राणै समेत म तिलाञ्जली दिन्छु भन्न थालेँ। अब त मर्छु पो भन्न थालेँ कीचक। हेर्नु त, त्यस्तो कीचकलाई द्रौपदी एउटा सुहाउने कुरा हो त। हेर्नुहोस् त, कीचक नाम सैरेन्द्री मैले यदि म राजपाट पनि छोड्छु अनि म मर्छु पनि भन्न थाल्यो। अब सुदेष्णालाई आपत्ति। हेर्नुहोस्, यो सुनेर रानी सुदेष्णाको मनमा दया आयो। हेर्नुहोस् है, दया आयो। अनि उनले भाइ कीचकको इच्छा पूर्ण गराउनका निमित्त द्रौपदीलाई घरमै पठाइदिन्। हेर्नुहोस् है, उसको इच्छा पुरा गर्नको लागि द्रौपदीलाई घरमै पठाइदिन्। हेर्नुहोस् है, कीचकको इच्छा पुरा गर्न सुदेष्णाले। त्यसपछि उनले भाइ कीचकको इच्छा पुरा गराउनका निमित्त द्रौपदीलाई घरैमा पठाइदिन्। अनि आएको देखेर कीचक प्रसन्न भएर भन्यो, द्रौपदी आएको देखेर, प्यारी आयो, तिमी आउनाले मेरो दिल साह्रै नै प्रसन्न भयो। उसका घरमा है, कीचकका घरमा पठाइदिन्। प्रसन्न भयो, साह्रै नै मन प्रसन्न भयो, प्यारी आयो, मेरो निमित्त आजको दिन त बहुतै शुभदायक छ, अति शुभदायक। आज म यति प्रसन्न भएँ, यति ढुक्क भएँ, यति खुसी भएँ भन्दैछ। हेर्नुहोस् त, कीचक है द्रौपदीलाई पाएर हेर्नुहोस्, पाँच पाण्डव साथमै छन्, त्यहीँ छन् भन्न थाल्यो। त्यसपछि आफ्नो घरमा कति सुख सामग्री जम्मा गरेर राखेको छु, हेर, यो त मेरो खोपी हो, आऊ मेरो कुसुम शयनमा बस, दुईजना बसेर आनन्दपूर्वक मदिरा पान गरौँ। ल हेर्नुहोस्, द्रौपदीलाई के भन्यो, मदिरा पान गरौँ, मद्यपान गरौँ, आऊ मेरो शयनमा बसेर तिमी मद्यपान गरौँ भनेर यहाँ द्रौपदीलाई कीचकले भन्यो। हेर्नुहोस् है, द्रौपदी कीचकका कुराको उत्तरै नदिई क्रोधबाट, रिसबाट कम्पित कामिरहेथिन्, काँपिरहेथिन्। हेर्नुहोस् है, क्रोधले होइन, जब धेरै क्रोध भयो भने के हुन्छ थाहा छ, मान्छे काँप्छ क्रोधले, काँपिराखेकी थिइन्। अनि क्रोध कम्पित स्वरले भनिन्, मलाई महारानीले मदिरा लिन पठाइबक्सेको हो, उहाँ तिर्खाइरहनु भएको होला, म मदिरा लिएर जान्छु। ल हेर्नुहोस्, चाँडै मदिरा दिनुहोस्। कीचकले हाँसेर भन्यो, कीचकले हाँस्दै भन्यो, महारानी कहाँ मदिरा लिएर जाने अरू पनि छन्, मदिरा मान्छे पनि छन्, जानु पर्दैन, आऊ मसँग बस। यति भन्दै कीचकले द्रौपदीको उप हात बढायो, हात उठायो। हेर्नुहोस् है, हात बढाएर नजिक लिन खोज्यो, आफ्नो साथमा राख्न खोज्यो, अँगालोमा राख्न खोज्यो। हात बढायो, जबरजस्तीका साथ तान्न लागेको देखेर द्रौपदीले बलैले होइन, आफ्नो बलले नै खुस्काइन् हात। त्यहाँबाट निस्की राजा विराटको सभामा पुगिन् द्रौपदी। हेर्नुहोस् है, विराटको सभामा पुगिन्। त्यहाँ रुँदै चिच्याउँदै सारा हाल चाहिँ जाहेर गरिन् त्यहाँ राजालाई। हेर्नुहोस् है, द्रौपदीले चिच्याउँदै गएर त्यो सबै हाल खबर जति सबैलाई सुनाइन्। हेर्नुहोस्, आत्तिएर द्रौपदी गएर सुनाइसकेपछि कीचक पनि उसको पछि पछि दौड्दै आएको थियो। हेर्नुहोस् है, कीचक पनि द्रौपदीको पछि पछि आएको थियो। राजसभामा पुगेर एकदम सारा रहस्य प्रकट गर्न लागे कि उनलाई देखेर उसको धैर्य पनि क्षणभर पनि रहन सकेन। त्यो कीचकको धैर्य हेर्नुहोस् है, क्षणभर रहन सकेन। उसले राजा वा अरू सभासदको पनि केही परवाहै नराखी, राजाको पनि परवाह राखेन, अरू सभासदको पनि परवाह राखेन। हेर्नुहोस् है, त्यो कीचकले परवाहै नराखी सहसा द्रौपदीको चुल्ठोमा समातेर एक लात हान्यो। हेर्नुहोस् है, लातले हान्यो द्रौपदीलाई, सैरेन्द्रीलाई। त्यति गरेपछि जा मर भन्दै त्यहाँबाट निस्क्यो द्रौपदीलाई। हेर्नुहोस्, त्यो सारा दृश्य राजसभामा बसेका पाण्डव पनि हेरिरहेका थिए। भीमसेनका पनि ओठ क्रोधले कापिरहेको थियो। त्यसबेला इसाराको तवरले युधिष्ठिरले नसम्झाएको भए उनी कीचकको त्यही सभामा धुलो पारिदिने थिए। युधिष्ठिरले अलिकति भीमसेनलाई सम्झाएका थिए आँखाका सहाराले। हेर्नुहोस् है, रिसाएर मार्न आँटिहाले भीमसेनले त्यहीँ। दाजुको आज्ञा उल्लङ्घन होला भन्ने सम्झेर मात्रै कठिन साथ चुप लागे भीमसेन। यता द्रौपदीलाई सम्झाएर आश्वासन दिँदै राजा विराट अन्तपुरतिर लागे। हेर्नुहोस्, अन्तपुरतिर विराट लागे। यतिसम्म हुँदा पनि कामान्ध कीचकले द्रौपदीको आशा छोडेको थिएन। यति गर्दा पनि अझै पनि कामान्ध, हेर्नुहोस्, कामले अन्धो भएको त्यो कीचकले अझै पनि द्रौपदीको आशा छोडेको थिएन। हेर्नुहोस् त, कस्तो पापी, कस्तो आसक्ति कामी, मौका खोज्दै थियो द्रौपदीको। यस्तैमा सबै सुतेको मौका पारेर द्रौपदीले भीमसेनको डेरामा गई आफ्नो सारा दुःख प्रकट गरिन्। भीमसेन पठा सुटुक्क गइन् सबै निधाएपछि, अनि त्यहाँ गएर सारा दुःख चाहिँ द्रौपदीले प्रकट गरिन्। हेर्नुहोस्, भीमसेन त्यसै त उनको अपमानले जलिरहेका थिए भीमसेन, हैन, उसै त उनको अपमान द्रौपदीको आँखैले देखेर जलिरहेका थिए भने अब उसमाथि पनि स्वयं साथमा आएर रुँदै विलाप गरेको सुन्दा भीमसेनको चित्त बडा दुख्यो। हेर्नुहोस्, भीमसेन साह्रै चित्त दुख्यो, सहन सक्दैनथे भीमसेन त। हेर्नुहोस्, भीमसेन त सहनै सक्दैनथे, धैर्य गर्नै सक्दैनथे। त्यस्तो आफ्नो अगाडि आफ्नी पत्नी द्रौपदीको अपमान भएको कसरी सहने? हेर्नुहोस् त, असह्य भयो भीमसेनलाई। अनि चित्त साह्रै नै विकल भयो भीमसेनको। उनले धेरै बेर विचार गरेर द्रौपदीलाई भने, भीमसेनले हेर्नुहोस् है, द्रौपदीलाई भने, प्यारी, तिम्रा उप साँच्चीकै आपत्ति आइलागेको हो। हे प्यारी, तिम्रो उप साँच्चीकै आपत्ति आइलागेको हो। हामी जीवित छँदै तिमीले यस्तो दुःख पाउनु हाम्रो हिसाबमा त मर्नु बराबरी हो। हामी छँदा छँदै तिमीले यो दुःख पाउनु भनेको त एउटा हाम्रो हिसाबमा त मर्नु बराबरी हो, मर्नु समानै हो, मर्नु बराबर हो। यसरी भन्यो, मेरो बाहुबल अर्जुनको गाण्डीव धनुलाई धिक्कार छ। मेरो हातको बल, यति मोटा मोटा हात, अर्जुनको त्यो धनु बेकार छ, धिक्कार छ। यो दुःख पाउनु, यो अवस्थामा तिमी आउनु धिक्कार छ। धिक्कारे भीमसेनले। हेर्नुहोस् त, आफूलाई पनि धिक्कारे। र द्रौपदीको यो हालत। कति पवित्र कथा भइरहेछ। हजुरहरू सबैलाई मैले स्वागत गरेँ ल। प्रातःकालीन सत्रमा सबैलाई, यो त ज्ञान यज्ञ हो, सत्र भनेको यज्ञ है, भइरहेछ, यज्ञ भइरहेछ। सबैलाई स्वागत छ। जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला है। सबैले पवित्र कथा। म फेरि हजुरहरूलाई एउटा मेरो रुटिन बताउँछु। बिहान 6 बजेदेखि 8 बजेसम्म मेरो महाभारतको दिव्य कथा चल्छ सधैँ, यो नसकुन्जेल है, यो 18 पर्व नसकुन्जेल। तत्पश्चात मेरो फेरि 10 बजेबाट 12 बजेसम्म शिव महापुराणको अद्भुत कथा, विघ्नेश्वर संहिताका अद्भुत कथाहरू चलिरहेछन्, त्यहाँ पनि जोडिनुहोला 12 बजेसम्म। तत्पश्चात फेरि 2 बजेबाट 4 बजेसम्म स्कन्द महापुराणका दिव्य दिव्य कथाहरू चलिरहेछ अहिले हिजोआज है, यो नसकुन्जेल अटुट रूपमा गइरहन्छ। बेलुका भएपछि, जब बेलुका हुन्छ 7 बजे हजुरहरू सबै भोजनबाट निवृत्त भइसक्नुहुन्छ, 9 बजेसम्म चाहिँ दिव्य कृष्णका चरित्र, रामका चरित्र, प्रहलादका चरित्र, ध्रुवको चरित्र, हैन, बाणासुरका चरित्र जे जे छन् यी सबै प्रसङ्ग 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 पद्मपुराणका, भागवतका, हरेक अनेक पुराणका कथा सार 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 कथा म लिएर आउँछु। जोडिँदै जाउँ है, सब्सक्राइब पनि गरिदिँदै जाउँ है। यो च्यानल पवित्र च्यानल हो। हजुरहरू हाम्रो हजुरको र मेरो दुवैको साथ सपोर्ट चाहन्छ यो च्यानलले, सबैको चाहिएको छ। यो च्यानल पछि गएर सबै हजुर हामीलाई एउटा हिन्दू सनातन पूर्व वाङ्मयका सम्पूर्ण ग्रन्थहरूको विशाल जुन यथातथ्य रूपमा जे छ त्यही रूपमा चाहिँ यसले प्रचार गर्न सकोस् यो च्यानलले। त्यसैले जोडिँदै जाउँ, एक सब्सक्राइब पनि गरिदिउँ। हजुरहरू सबै सबैमा है सुस्वागतम छ, नमन पनि छ सबैलाई। हजुरहरू सबै भगवत भक्त हुनुहुन्छ। यति राम्रो प्रसङ्ग हेर्नुहोस् त, भीमसेन यति रिसाउनु भयो त्यो किचकदेखि द्रौपदीको कुरा सुनेर हेर्नु असह्य हो, सहन सक्नु भएन। हामी मर्नु बराबर हो। हामी सदा सधैँ द्रौपदी यदि अपमानित यस्तो घृणित अवस्थामा पुर्याउनु भनेको यो हामी मर्नु बराबर हो। मेरो न बाहुबललाई धिक्कार छ, अर्जुनको गाण्डीव धनुलाई धिक्कार छ। जे भयो अब धैर्य गर, अब मेरो बाहुबललाई धिक्कार छ, जे भयो अब धैर्य गर भने भरे राति म नाच घरमा लुकिरहनेछु। अब भीमसेनले युधिष्ठिर यहाँ द्रौपदीलाई बताउँदै हुनुहुन्छ, भरे राति म नाच घरमा लुकिरहनेछु, तिमी गएर किचकलाई राम्रो चालसित भरे नाट्यशालामा भेट गरौँला भन। आइडिया निकाले है भीमसेनले, नाट्यशालामा भेट गरौँला भन। भनिसकेपछि तिमीलाई जब भेट्न आउला उसै बेला त्यसलाई तिम्रो अपमानको फल चखाउनेछु म त्यो अपमानको फल चाहिँ त्यसलाई नचखाइ छोड्दिनँ, भीमसेनले भन्नुभयो। हेर्नुहोस् त कति दिव्य कथा। अहिले जाऊ देवी, अहिले जाऊ। यति भनेर भीमसेनले द्रौपदीलाई चित्त बुझाएर पठाउनु। कति पवित्र कथा हेर्नुहोस् त। भोलिपल्ट फेरि किचक आएर द्रौपदीलाई अनेक प्रलोभन देखाउन थाले। भोलि बेर हेर्नुहोस् त, धेरै लोभ देखाउँछ, कहिले के भन्छ कहिले के भन्छ, साध्यै छैन भनी साध्यै छैन, अनेक प्रलोभन देखाउन थाल्यो। द्रौपदीले पनि प्रसन्न मुख जस्तो लाए देखाएर उसलाई राति सङ्केत स्थान नाच घरमा भेट गरौँला भनेर द्रौपदीले भने। उही तपाईँको इच्छा पुरा गराउनेछु भनी प्रसन्न गराइन्। हेर्नुहोस् है, प्रसन्न गराइन्। द्रौपदीको त्यस्तो मिठो वचन पाउनाले किचक कृतार्थ हुँदै दिनभर यताउता काममा अल्मले जस्तै गरी घडी घडी पलामा भरेको स्वप्न देखिरहेको थियो। स्वप्न होइन, यसो गरौँला उसो गरौँला, अनेक तरहका उसले स्वप्न देखिरहेको थियो। हेर्नुहोस् है, क्रमशः उसको जीवन त साथसाथै ढल्कँदै गएर रात पर्यो। हेर्नुहोस् है, रात पर्यो। नाना प्रकारका श्रृङ्गार सामग्रीले सजी सजाउ भएर किचक घरबाट निस्की नाट्यशालामा पुग्यो। एकैछिन है, 5 मिनट, यहाँ खोकी लाग्यो एकछिन, यसको उपचार गर्छु अनि। ल हेर्नुहोस् है, के गर्यो त, चिसो पो छ त, हेर्नुहोस् त, वैशाखमा के भयो यस्तो। ल हेर्नुहोस्, यहाँ के गर्यो त भन्दा नाट्यशालामा पुग्यो है। भीमसेनले यो उपाय बताउनु भएको थियो द्रौपदीलाई। उहाँ भीमसेन अघिबाटदेखि गएर एक एक कुनामा लुकिरहेको थिए भीमसेन चाहिँ।
है। मोहान्ध किचकले त्यस नाट्यशालामा प्रवेश गर्न साथ साँच्चै कि द्रौपदी भनेर भीमसेनलाई भन्यो। हेर्नुहोस् है, कुनामा लुकेर बसेका थिए। प्यारी, हेर, असङ्ख्य अप्सरा जस्ता युवतीहरूले पूर्ण भएको घर छोडेर तिम्रो निमित्त अहिले यस अँध्यारो रित्तो नाट्यशालामा आइरहेको छु भन्यो किचकले। हेर्नुहोस् है, द्रौपदीलाई उसले सबै छोडेर म तिम्रो नाट्यशालामा आइरहेको छु भन्यो। आऊ पहिला एकपल्टक मलाई अङ्कमाल गर, आऊ त मलाई पहिला एकपटक अङ्कमाल गर। यो सुनेर भीमसेनले त्रिजातिको जस्तो स्वरमा आहा गरिदिनु भयो। भीमसेनले हेर्नुहोस् है, अनेकै जान्ने हो नि त भीमसेन त, आहा भन्यो। यो स्वर्ग म कहाँबाट पाउला भन्दै एकाएक उठेर किचकको जुल्फी समाते। हेर्नुहोस् है, भीमसेनले किचकको जुल्फी समाते अनि सहसा अङ्कमालको बदला जुल्फी पक्रेको देखेर किचकलाई आश्चर्य लाग्यो। उसले जोर साथ भीमसेनको हातलाई छुटाएर आफ्नो दुवै हातले कम्मरमा पक्र्यो। अब के थियो, अब के थियो? परस्परमा लछार पछार। हेर्नुहोस् है, किचकको र भीमसेनको, हेर्नुहोस् है किचकलाई कसरी मार्नुभयो भीमसेनले। युद्ध भयो अनि घन्टौँसम्म गुस्सा गुस्सी, थप्पडा थप्पडी, मुक्का मुक्की, लछार पछार, हेर्नुहोस् यस्तो युद्ध भयो विराटको दरबारमा। हेर्नुहोस् है भीमसेनको। अन्त्यमा भीमसेन यसरी उचालेर किचकलाई जमिनमा फर्काए कि फेरि उसमा उठ्ने सामर्थ्य नै रहेन, त्यसरी पछारे होइन त्यो किचकलाई। सदाको निम्ति उसले प्राण विसर्जन गरिहाल्यो, मर्यो किचक। भीमसेनले मार्नै भयो, हेर्नुहोस् मार्नै भयो। ल हेर्नुहोस् त्यो समस्या अब सुल्झ्यो कि सुल्झेन त? त्यसपछि त्यति भएपछि त्यो क्रोधान्ध भीमसेन किचकको टाउको र हात खुट्टा एकै डल्लो पारेर हेर्नुहोस् उसको भुँडीभित्र कोची सानो सानो कुनै भकुन्डो जस्तो तुल्याएर एउटा नाट्यशालाको ढोकामा फालिदिए भीमसेनले, फालिदिए। उनको त्यो काम द्रौपदीले दरबारमा एक झ्यालबाट कसैले नदेख्ने गरी द्रौपदीले चाहिँ हेरिरहेको थिइन्, अरू कसैलाई पत्तै छैन। हेर्नुहोस् है, भीमसेनले उतैतिर हेरेर बिस्तारै भने, प्रिय हेर, तिम्रा उप उसले कुदृष्टि राख्दछ, त्यसको यो गति हुन्छ। यति भनेर भीमसेन आफ्नो डेरातिर गइहाले। हेर्नुहोस् है, भीमसेन कति साहसी, हेर्नुहोस् त कति साहसी, कतिसम्म शक्तिशाली छन् भीमसेन, याद गर्नुहोस् त, कति पवित्र। हेर्नुहोस् विचार द्रौपदीको पवित्र कस्तो छ, भीमसेनको कस्तो छ, हेर्नुहोस् कति शक्तिशाली छन् पाँच पाण्डव। कसैले सक्छ, कसैले सक्छ त? ल हेर्नुहोस् त, यता किचक मरेको केही बेरपछि रात बितेर उज्यालो भयो। द्रौपदीले राजसभामा गएर जसले मेरो अपमान गरेथ्यो त्यसलाई मेरो गन्धर्वपतिहरूले मारेर फ्याँकिदिएछन् भन्ने हल्ला मचाए। जसले मलाई अपमान गर्यो थियो त्यसलाई मेरा गन्धर्वपतिहरूले मारेर फ्याँकिदिएछन् भन्ने हल्ला मचाए। हेर्नुहोस् है, सो सुनेर सारा मानिसहरू नाट्यशालाको ढोकामा पुगेर हेर्छन् त एउटा भकुन्डो जस्तो भएर पडिरहेको किचकको लास देखे। सबैले हेर्नुहोस्, लास पो देखे, किचकको लास। लास देखे। एक क्षणपछि किचकको आत्मीयजनहरू पनि त्यहाँ आएर पुगेर चारैतिर हाहाकार मच्चियो। आफ्नो सेनापतिको त्यो दशा देखेर राजा विराट पनि साह्रै दुःखी भए। सेनापतिको अवस्था त्यस्तो देखेपछि विराट पनि साह्रै दुःखी भए। दर्शक मण्डलीमा अनेक तर्क वितर्क कुरा भइरहेकै थिए। दर्शक मण्डलीमा द्रौपदी पनि एक कुनामा बसेर त्यो सबै घटना हेरिरहेकी थिइन्। हेर्नुहोस् है, द्रौपदी पनि सबै घटना हेरिरहेकी थिइन्। यतैमा किचकको भाइहरूले एकाएक द्रौपदीका तिर लाल लाल दृष्टि प्रहार गर्दै भने, भाइ हो, जसको निमित्त हाम्रो दाजुको यो गति भयो त्यो त्यही पापिनी हो। हेर, खम्बामा आड लागेर चुपचाप तमासा हेरिरहेछ। लौ पक्र पक्र भनेर दाजुको साथसाथै बाँधेर लगी मसानमा नजलाई हुँदैन यसलाई, यही कारण हो। यस कुरामा कसैले केही उत्तर दिएनन्। हेर्नुहोस्, उत्तर कसैले दिएनन्। त्यसमा द्रौपदीलाई समेत चारैतर्फबाट डोरीले बाँधी। हेर्नुहोस् त, द्रौपदीलाई समेत डोरीले बाँधेर कीचकको साथसाथै उसका भाइहरूले मसानतिर लगे द्रौपदीलाई पनि। ल हेर्नुहोस् है, कीचकको साथसाथै समस्या निस्क्या होइन त। हेर्नुहोस्, द्रौपदी हाय हाय, तिम्रो अभाव, तिम्रो दुःखको दिन अझै सकिएको छैनन्, भाइहरू मसानतिर लगे, अनि तिमीले दुष्ट कीचकको साथ सती हुन पनि जानु पर्यो। हेर्नुहोस् त, सती हुन पनि जानु पर्यो। होइन होइन, धैर्य राख, तिमी साँच्चै नै पतिव्रता हौ, तिमी साँच्चै पतिव्रता हौ, तिम्रो अन्त्यमा यस्तो कदापि हुन योग्य छैन। हेर्नुहोस्, एकपटक ईश्वरमा भरोसा राखेर आफ्नो पति गन्धर्वहरूलाई पुकार उनीहरू तिम्रो यो गति देखेर कदापि चुप रहन सक्ने छैनन्। भगवान्लाई सम्झेर तिम्रा गन्धर्व पतिलाई सम्झ एकपटक भनेर यहाँ त्यसपछि इत्यादि अनेक प्रकारले आश्वासन दिन लागेका हुन् कि भने चाहिँ पक्षीगणहरू विश्वासमा वृक्षमा बसेर हल्ला मचाइरहेको सुनिन्। द्रौपदीले पक्षीहरूले हल्ला मचाएको सुनिन्। हेर्नुहोस् है, सुनिन्। त्यसपछि उनीहरूकै शिक्षाले हो कि भने चाहिँ द्रौपदीले पनि मेरा पूज्यपाद पति गन्धर्व हो, यो रक्षा गर्नुहोस् भन्दै लागिरहेकी थिइन् द्रौपदी। हेर्नुहोस् है, यस्तैमा अकस्मात अपरिचित देशको एक अद्भुत भयङ्कर पुरुष मार्गको अगल बगलमा एक महान वृक्ष उखेल्दै कीचकको मलामीहरूका पछि पछि दौडँदै आएको देखे द्रौपदीले। हेर्नुहोस् है, देखियो त्यो व्यक्ति, तिनै व्यक्ति महाबल भीमसेन थिए। हेर्नुहोस् है, भीमसेन थिए। हातमा लिएको त्यो वृक्षले बजार्दै सारा कीचक पक्षीहरूको संहार गरे भीमसेनले। कीचकका भाइहरूलाई पनि एकाएक गरेर दाजुकै साथ परलोकतिर मारे, कीचकलाई भाइलाई पनि मारे। अनि हेर्नुहोस् है, कीचकको पक्षको एक मनुष्यलाई पनि उनले छोडेन, एउटालाई पनि छोडेनन् भीमसेनले। ल हेर्नुहोस्, कीचक पक्षका एउटा मनुष्यलाई पनि उनले छोडेनन्। उनको यो अद्भुत कर्म देखेर हेर्नुहोस् है, मत्स्य नगरका सारा निवासीहरू अचम्म भए। उनको अद्भुत अद्भुत कर्म देखेर है, उनीहरूको मनमा साँच्चीकै गन्धर्वको काम हो भन्ने पत्यार पर्यो र चुपचाप भएर घर फर्के। त्यसपछि द्रौपदीलाई बन्धनबाट फुकाएर भीमसेनले विराटको दरबारतिर पठाए, आफू एकतर्फ लागे, एकातिर उतातिर पठाइदिए द्रौपदीलाई, आफू चाहिँ विराटको तर्फ लागे। यता भीमसेनको अद्भुत कर्म देखेर फर्केका प्रजाहरूको मुखबाट एकाएक यस्तो उद्गार निस्क्यो। हेर्नुहोस् है, परस्त्री लोभी नहुनु कहिल्यै विज्ञजनले, जगतमा दुर्नामी निधन पनि भई जान्छ यसले। बलि सुरा बाली दशमुखहरूले पनि सदा गुमाए व्यर्थैमा तन धन यसैमा रत हुँदा। यस्तो भनेछन् हेर्नुहोस् है प्रजाहरूले। परस्त्री लोभी नहुनु कहिल्यै विज्ञजनले, परस्त्री लोभी नहुनु कहिल्यै विज्ञजनले, जगतमा दुर्नामी निधन पनि भई जान्छ यसले। बलि सुरा बाली दशमुखहरूले पनि सदा गुमाए व्यर्थैमा तन धन यसैमा रत हुँदा। ल हेर्नुहोस्, कहिले पनि परस्त्रीमा रत भयो भने यस्तो हुन्छ भन्यो। हतभागिनी द्रौपदी मसानबाट फर्केर आएको देखेर अर्जुनसँग नाच सिकिरहेका विराट कुमारी उत्तराले भनिन्। ल, नाच सिकिराखेका रहेकी विराट कुमारी उत्तराले भनिन्, सैरेन्द्री, यो बडो सौभाग्यको कुरा हो, मसानसम्म पुगेर पनि तिमी सकुशल फर्केर आयौ। ल हेर्नुहोस् है, उत्तराले, विराटकी छोरी उत्तराले मसानमा पुगेकी तिमी फर्केर आयौ भनेपछि त बडा सौभाग्यको कुरा हो। जसले तिमीलाई कष्ट दिएको थियो ती पनि सबै मारिएछन्, मरेछन्। जसले तिमीलाई कष्ट दिएका थिए ती सबै मरेछन्, मारिएछन्। मलाई साह्रै खुसी लाग्यो सैरेन्द्री। द्रौपदीले भनिन्, मेरा पति पनि गन्धर्व सिवाय अरू मेरो रक्षक कोही छैन। मेरो रक्षक भनेको मेरा पति गन्धर्व छन् भनिन्। उनैले आज मलाई बचाई मेरो दुश्मनहरूको संहार गरिदिए। उनैले आज मलाई बचाए अनि मेरा दुश्मनहरूको संहार गरिदिए भनेर द्रौपदीले विराट राजाकी छोरी उत्तरालाई भने। हेर्नुहोस् है, यता विराट कुमारी उत्तरालाई भनिन्, यता अन्तपुरमा द्रौपदीका साथ यिनै कुरा भइरहेका थिए। हेर्नुहोस् है, अन्तपुरमा द्रौपदीका साथ यस्तै कुराहरू भइरहेका थिए। यस्तैमा राजा विराट र रानी सुदेष्णामा मानिसहरूले एक अर्कै अनर्थको कुरा लगाए। हेर्नुहोस् है, यो सैरेन्द्री बडा डाइनी रहेछ, अरू केही दिनमा हाम्रो दरबारमा रह्यो भने यसले के के गर्ली, यस्तो कुरो राजालाई सुनाइदिए। यसका निमित्त हाम्रो महाबली प्रधान सेनापतिको सर्वनाश भयो यसको कारणले। यसकारण अब यसलाई दरबारमा राख्नु उचित हुँदैन। हेर्नुहोस् है, इत्यादि अनेक कुरा मानिसहरूले सुनाउँदा राजा रानी दुवैको मनमा साँच्चीकै पत्यार लाग्यो। हेर्नुहोस् है, पत्यार पनि पर्यो। उनी बेला राजाले रानीलाई भने, अब सैरेन्द्रीलाई दरबारबाट राम्रोसँग बिदा गरेर पठाइदेऊ, अब चाहिँ पठाइदेऊ। यसो भने राजाको आज्ञा अनुसार रानी सुदेष्णाले द्रौपदीलाई भनिन्, सैरेन्द्री, तिम्रा पति गन्धर्वहरूको अत्याचारदेखि सारा मानिस थर थर काप्न थाले। रानी सुदेष्णाले भने, गन्धर्वदेखि अत्याचार देखेर सारा मानिस काप्न थाले, हामीलाई पनि के के गर्ने हुन् भन्ने डर लाग्यो। यसकारण अब तिमीहरू यहाँबाट म बिदा दिन चाहन्छु, यो राज्यबाट तिमीहरूलाई यो नगरबाट बिदा दिन पो चाहन्छु त है। रानी सुदेष्णाले द्रौपदीलाई भनिन्, जहाँ मन लाग्छ जाऊ, यहाँबाट बिदा दिन्छु। यो सुनेर द्रौपदीले भनिन्, महारानी, मेरो बिन्ती छ, मेरो तर्फबाट महाराजलाई एकपटक बिन्ती चढाई बक्सिस, मेरो तर्फबाट। अब 13 दिनपछि मेरो पतिहरूले यहाँबाट आफ्नै आफै लैजानेछन् मलाई। 13 दिनपछि म महाराजको हजुरमा क्षमा प्रार्थना चाहन्छु। म 13 दिन यहाँ रहन पाएँ भने मेरा पतिहरू महाराजसित अत्यन्त प्रसन्न हुनेछन्। 13 दिन म यहाँ बसेँ भने मेरा पतिहरू धेरै खुसी हुनेछन्। हेर्नुहोस् है, द्रौपदीले भनिन्, उनीहरूद्वारा महाराजको ठुलो कल्याण हुनेछ, कल्याण हुनेछ। यति भनेर द्रौपदी चुप लागिन्। मलाई अहिले नपठाउनुहोस्, महाराजजीसँग यो बिन्ती सुनाउनुहोस्। राजा विराटलाई उनलाई अरू 13 दिनको राजदरबारमा रहने म्याद मिल्यो है। त्यसपछि अब विराटद्वारा चाहिँ अझ 13 दिन त्यहाँ बस्न पाइने कुरो मिल्यो है, त्यति चाहिँ दिए राजाले। पाण्डवहरू विराटको घरमा गुप्तवेशमै रहेका थिए। उनीहरूको गुप्तवासको अवधि पुरा हुन 10-8 दिन मात्रै बाँकी थियो, धेरै पनि थिएन, 10-8 दिन मात्रै बाँकी थियो। उता पाण्डवहरू कहाँ छन् भन्ने पत्ता लगाउनु पर्छ भनी उनीहरूको खोजमा दुर्योधनका बारम्बार ती चेलाहरू सम्पूर्ण चर अचरहरू सम्पूर्ण ती पठाएको थियो है। कहाँ छन् त पाण्डवहरू, अब त्यो गुप्तवास पुरा गरे भने त आउँछन्। अनेक यातना खोजी गर्दा पनि कतै पनि पत्ता लगाउन सकेनन्। हेर्नुहोस् है, कतै पनि पत्ता लगाउन सकेनन्। अन्त्यमा उनीहरूले दुर्योधनसँग गएर बिन्ती गरे। अन्त्यमा उनीहरूले दुर्योधनसँग गएर बिन्ती गरे, महाराज, हामीले सकेसम्म चारैतर्फ पाण्डवहरूको खोजी गऱ्यौँ, तर उनीहरू कतै पत्ता लागेन। दुर्योधनका चर अनुचरहरूले भने। हेर्नुहोस् है, आखिरमा यही निश्चित भयो कि उनीहरू त यस पृथ्वी तलमा छैनन् अब अवश्य पनि। ल हेर्नुहोस् है, अब चाहिँ छैनन् पाण्डवहरू, यो पृथ्वी तलमा छैनन्, अवश्य नै भयो, पक्का भइसक्यो। भएदेखि त पत्ता लाग्ने थियो नि त, पृथ्वी तलको सारा कुना कुना खोजिसक्यौँ, छैन। अनुचरको कुरा सुनेर दुर्योधनलाई ठुलो हर्ष भयो, खुसी भयो र उनी तिनीहरूलाई बिदा गरेर आफ्ना आफ्ना काममा लाग्यो दुर्योधन। हेर्नुहोस् है, कति पवित्र कथा हजुर, हेर्छ त सबैले एक लाइक गरिदिउँ है, मेरो यो दिव्य च्यानललाई एक लाइक गरिदिउँ, सब्सक्राइब पनि गरिदिँदै जाउँ। पवित्र कथा यो विराट पर्वको कथा हेर्नुहोस् त, कीचकलाई मारेर यस्तो अद्भुत, यस्तो अद्भुत, यति दिव्य कथा हेर्नुहोस्, यति दिव्य कथा हजुरहरू सबैले सुनेर यो लाभ लिन सकिन्छ। कुन पर्वमा कस्ता कस्ता कुराहरू छन्, कसरी बताइरहेको छु हेर्नुहोस् त। सबैलाई मेरो प्रातःकालीन नमन है, सुस्वागतम, सुप्रभातम है। आजको दिन पवित्रमय बितोस् सबैको है। यति पवित्र कथाहरू छन्, जोडिँदै जाउँ है त। यहाँ हेर्नुहोस्, सबै आफ्ना काममा लागे। यसै बिचमा दुर्योधनका सामन्त राजा त्रिगर्तेश सुशर्माले भने, हेर्नुहोस् है, महाराज, मैले पनि पाण्डवहरूको खोजीमा दूत छोडेको थिएँ। उनीहरूले मलाई यो समाचार बताए कि हामी पाण्डवहरूको खोजीमा घुम्दै जाँदा राजा विराटको सहरमा पुगेका थियौँ। हेर्नुहोस् त, अर्कोले खबर सुनाइदियो, पुगेका थियौँ। उनी राजा विराट रानी सुदेष्णाका एक सैरेन्द्री नामकी दासी रहेछिन्। त्यसमा राजा विराटको सालो प्रधान सेनापति कीचक अत्यन्त आसक्त भएछ सैरेन्द्रीमा। उसले त्यस दासीलाई आफ्नो पत्नी बनाउने प्रयास गरेछ। त्यो चाल पाएर त्यस दासीका पति गन्धर्वहरूले कीचक र उसका भाइहरू समेतलाई बेखबर मारिदिएछन्, बेखबरै मारिदिएछन्। यस उसले अब कीचक त विहीन राजा विराट र शक्ति त्यस्तो भएछ बुझिन्छ। यसै अवसरमा हरूले उसको सारा ऐश्वर्य हरण गर्नुपर्छ, अब हरण गर्नुपर्छ। यसका निमित्त पहिले म धेरै सैन्यका साथ राजा विराटको दक्षिण प्रान्तवर्ती गोठमा रहेका सारा गाईलाई हरण गर्छु भनेर एउटाले यो कुरो सुनाइदियो। कसलाई? दुर्योधनलाई। हेर्नुहोस् है, हरण गर्छु। जब ती फर्काउनका निमित्त राजा विराट भएभरको सैन्यको साथ मेरा फौज लिएर लड्न आउँछन्, उनको सहर सेनाविहीन भएको अवसर पारी हजुरले सारा कौरवको सेनाको साथ उत्तरतर्फ हमला गरेर उनको राजधानी रोकिबक्सेला। यसो भएपछि विराटको राज्य सहजै हाम्रो हातमा पर्छ। पाण्डवहरू उहाँ लुकेको भए पनि फेला पर्नेछन्, यसमा केही सन्देह छैन भन्यो एउटा दूतले। कसले त? दुर्योधनको सामन्त राजा त्रिगर्तेश भन्ने सुशर्माले भनेको। त्रिगर्तेश सुशर्माको पूर्वोक्त कुराले भन्नुहोस् है, दुर्योधनलाई चित्त आकर्षण भन्यो, ओहो जित्न पाइने भयो भनेर उनले उतैतिर उत्साहपूर्वक कर्णादि वीर र अनेक सैन्यका साथ विराटको राजधानीतर्फ प्रस्थान गरे। सुशर्मा पनि आफ्नो बन्दोबस्तमा लागे। हेर्नुहोस् है, यति हुँदा हुँदैमा पाण्डवहरूका गुप्तवासका दिनका पनि पुरा भए। ल, पाण्डवहरूको गुप्तवासको दिन पनि सकियो। यति हुँदा हुँदै अब 7-8 दिन 9 दिन बाँकी थियो, सकियो। यसै बिचमा एक दिन राजसभामा आनन्दपूर्वक बसेका राजा विराटसँग एउटा गोठालो आएर भन्यो, महाराज, सरकार दक्षिणतर्फको गोठ त्रिगर्ते सुशर्माद्वारा लुटियो। उसँग हाम्रो केही चलेन, केही पत्तो चलेन। अब हामी सबैलाई जितेर सुशर्माको फौजले गाई लग्यो, सबैलाई जितेर त्यो फौजले गाई लग्यो। सारा गोठ त शून्य भइरहेछ। हाम्रो प्रधान सेनापति कीचक मरेपछि यस मत्स्य प्रदेशको प्रथमत भएको पराभव यही नै हो भनेर भने। आफ्ना गोधनको रक्षा गरिबक्स्योस् प्रभु, आफ्नो गाईको धन, गाई गोधनको रक्षा गरिबक्स्योस्। गोठालाका मुखबाट आफ्नो गोठ हरिएको समाचार सुन्दा क्षेत्रीयाभिमानी राजा विराटलाई सही नसक्नुभयो। हेर्नुहोस् है, आफ्नो गाई हरण भएको कुरा सुन्दा असह्य नै भयो। कसलाई त? राजा विराटलाई। हेर्नुहोस् है, उनी सबै उसै बेला गुप्त पाण्डवहरू र अनेक रथी पदाती आदि सैन्य लिएर हात्तीको शरीरमा बजेका घण्टका आवाज सारा दिशा गुन्जायमान गराउँदै सहरबाट निस्के। है, को त? विराट राजा। यो खबर त्रिगर्ते सुशर्माको फौजमा पुग्यो। उनीहरू पनि सङ्ग्रामका निमित्त तयार भए। दुवैतर्फ फौजको भेट भयो। हुनासाथ तुमुल युद्ध, विशाल युद्ध भयो। हेर्नुहोस्, भयानकै युद्ध भयो। युद्ध भएपछि विराटका सूर्यदत्त, शङ्ख, मदिराश्व अनेक शूरवीर सुशर्माका सेना आफ्नो अतुल पराक्रम देखाए। युद्ध हुँदा हुँदै सूर्यास्त भयो। हेर्नुहोस् है, सूर्यास्त भयो। छटाछट काटेका भटहरू शिरमा जमिनमा गिरिएका आवाज सिवाय रणभूमिमा अरू शब्द सुनिन छोडियो। हेर्नुहोस्, कति पवित्र कथा हेर्नुहोस् त हजुर, अति दिव्य दिव्य कथा होइन त यो महाभारतको। हजुरहरू सबैजना फेरि पनि जोडिँदै जानुहोला है। यो लाइभमा एक लाइक गरिदिनुहोस् है सबैले। दिव्य महाभारत कथाको विराट पर्व कथा कस्तो पवित्र कथा हेर्नुहोस् त। सबैले एक लाइक गरिदिनु होला है यो च्यानललाई। हजुर हामीले बचाउँ यसलाई, सब्सक्राइब पनि गरिदिउँ है सबैले, जति जोडिनु भएको छ हजुरहरू सबैले। यस्तो हुन्छ है लाइक चिन्ह नदेख्नु भयो होला होइन, बुढा आमा बाहरूले हेर्नुभयो भने त यस्तो चिन्हमा छस्स छोइदिनु भयो भने त्यहाँ लाइक हुन्छ है। अनि सब्सक्राइब भनेर आएको हुन्छ, त्यहाँ छोइदिनु भयो, घन्टी यस्तो बजाइदिनु भने सब्सक्राइब हुन्छ। यति पवित्र च्यानल हो यो। हजुरहरू सबैको माझ दिव्य सम्पूर्ण शास्त्र प्रचार गर्ने यो च्यानल हो, जोडिँदै जानुहोला। यति पवित्र दिव्य कथा सुन्न पनि नभुल्नुहोला है। यो अवसर अब म जति भ्याउँछु अझै पनि म कथा समय छ, अझै आधी घन्टाको समय अझै रहेछ है। हजुरहरू सब जोडिँदै जानुहोला। ल हेर्नुहोस् है, युद्ध भयो घमासान विराट राजाको र यता त्रिगर्ते सुशर्माका सेनाबीच घमासान युद्ध भयो। शब्दहरू सुने, अनातुर पराक्रम देखाए। युद्ध भयो, हुँदाहुँदै सूर्यास्त भयो। छट्टाछट काटिएका भटहरूका शिर जमिनमा गिरेका थिए। आवाज सिवाय रणभूमिमा अरू शब्द सुनिन छोड्यो। यसै बिचमा चन्द्रोदय पनि भयो, चन्द्रमा पनि उदाए। सारा रणभूमि प्रकाशमान देखियो। यसै मौकामा भाइ सहित सुशर्माले बडो फुर्तीका साथै लडेर राजा विराटलाई पक्रे। हेर्नुहोस् है, सुशर्माले चाहिँ हेर्नुहोस् है, उनलाई बडा हर्षको साथ सुशर्माका सिपाहीहरूले बाँधेर शिविरतिर दौडाए। हेर्नुहोस् है, विराट राजालाई हेर्नुहोस् त, राजा विराटका शत्रुका वशमा परेको सुनेर युधिष्ठिरले भीमसँग गएर भने, हेर, हामीले वर्ष दिनसम्म आपतको समयमा जसको आश्रय गऱ्यौँ, जसको अन्नपानी खाएर हाम्रो गुप्तवास पुरा गरिसक्यौँ, आज उनै राजा शत्रुको वशमा परेका छन्। यसबेला हामीले चुपचाप लागेर बस्नु चाहिँ कृतज्ञता प्रकट गर्नु हो, चुप लाग्नु हुँदैन यतिखेर। हे भीमसेन, हेर, यसका निमित्त हामीले उनलाई शत्रुबाट छुटाउनु पर्छ। यसमा तिमी नै अग्रसर हौ भीम। भाइहरूलाई लिएर झटपट जाऊ र ढिलो गर्ने समय छैन, छिट्टै जाऊ। दाजुको आज्ञा अनुसार भीमसेन नकुल सहदेवलाई साथ विराटलाई लैजान लागेका मानिसहरूलाई उपर जाइ लागे। हेर्नुहोस् है, उनीहरूको भारी युद्ध भयो, ठुलो युद्ध भयो। उसमा भीमले 1700 सुशर्माको फौजलाई पतन पारे। भीमसेन एकैछिनमा हेर्नुहोस् त, कतिलाई 1700 सुशर्माकालाई फौजलाई कत्तल गराए, पत्तल पराए। नकुल सहदेवले पनि हजारौँ फौजलाई यमपुरीको बाटो देखाइदिए। यति गरेर साहसी वीर भीमसेन, हेर्नुहोस् है, कति राम्रो कथा, कति कति पवित्र कथा छ है। हजुरहरू जोडिँदै जाउँ। यति गरेर भीमले सुशर्माको रथ र सारथीलाई समेत चूर्ण गराएर उनका हातबाट राजा विराटलाई छुटाए। हेर्नुहोस्, भीमसेनले गुणको बदला गुणले तिरेकी तिरेन त, आफ्नो गुण तिरेकी तिरेन त पाण्डवले। हेर्नुहोस् त, कति गुण लगाएका थिए विराट राजाले। सुशर्मालाई पनि जमिनमा गिराएर उनको शिरमा 2-4 लात चखाए। सुशर्मालाई पनि हाने भीमसेनले। हेर्नुहोस् है, अन्तमा उनले सुशर्मालाई दाजु युधिष्ठिरका लगेर मार्न खोजे है, युधिष्ठिरको अगाडि नै लगेर मार्न खोजे सुशर्मालाई। तर युधिष्ठिरको आज्ञाले उनलाई भीमसेनले मार्न पाएनन्, युधिष्ठिरले मार्न दिएनन्। हेर्नुहोस् है, खालि उनले म तिम्रो दास हुँ भन्ने गराएर सुशर्मालाई छोडिदिए। म तिम्रो दास हुँ, बरु प्राण बचाइदिनुहोस् भनेपछि छोडिदिए। ल हेर्नुहोस्, यति पवित्र कथा छ। त्रिगर्ते सुशर्मा लाजले उधो मुन्टो लगाएर आफ्ना घरतिर फर्के। त्रिगर्ते सुशर्मा उधो मुन्टो लगाएर आफ्ना घरतिर फर्के। उता विजय लाभ र शत्रुको हातबाट छुटाइ पाउनाले अत्यन्त हर्षित भएका राजा विराटले युधिष्ठिरसँग भने, हेर्नुहोस् है, थाहा पाए युधिष्ठिरले बचाएको भन्ने, कङ्कजी, तपाईँ र तपाईँका साथी बल्लभादिको सहायताले आज म शत्रुको हातबाट छुटेँ। हेर्नुहोस् त, कत्रो गुण भयो त विराट राजालाई। हेर्नुहोस्, म छुटेँ, गोधन पनि फिर्ता भयो, म विजयी भएँ, यो मेरो उप तपाईँले ठुलो उपकार गर्नुभयो, यसको बदला म के चढाउँ तपाईँहरूलाई? राजा हेर्नुहोस्, विराट राजा अब खुसी भए, कति सहायता गरे, गुप्तवासमा बस्न पनि दिए, अहिले कङ्क भीमसेनले बचाए पनि विराट राजालाई। अब म के दिउँ त तपाईँहरूलाई, के चढाउँ, के कृपा होस्, तपाईँहरूको इच्छा जे छ मबाट लिनुहोस्, यदि राज्य चाहिन्छ भने पनि म खुसी साथ अर्पण गर्छु। राज्य दिन तयारी भए विराट राजाले। हेर्नुहोस्, राज्य दिन तयारी भए। विराटको कुरा सुनेर युधिष्ठिरले भने, महाराज, तपाईँको निगाहले हामीलाई सब कुरा पूर्ण छ, तपाईँ यस उदारोक्तिले नै हामी कृतार्थ छौँ, अरू हामीलाई केही चाहिँदैन। कसैले यसो भन्न सक्ला? दुर्योधन त राज्य चाहिएर युद्ध गर्न गएको छ, पाँच पाण्डव हामीलाई केही चाहिँदैन, चाहिँदैन। उपर गरेर कति हित लाएर गुण लागेर हेर्नुहोस्, यस्तो हुनुपर्छ क्या। हेर्नुहोस् है, पाण्डवको औदार्य सम्मत कुरा सुनेर राजा विराट प्रसन्न भए। उनी उनीहरूमा का साथ एक रात त्यही ठाउँमा बसे। हेर्नुहोस् है, विराट राजा त्यहीँ बसे। त्यो विजय वार्ता विराटको सहरमा पनि फैलियो। यसै बेला अनेक उत्सवहरू हुन थाले। उता सुशर्माको युद्धमा विजय पाएर राजा विराट फर्केका थिएनन्। दरबारको हेरविचारका निमित्त केवल राजकुमार उत्तर मात्रै बसेका थिए। हेर्नुहोस्, भोलिपल्ट सबेरै उत्तर प्रान्तको गोठमा एक गोठालोले उनीसँग एकान्तमा आएर बिन्ती गरे, राजकुमार, हजुर महाराज अत्यन्त प्रिय पुत्र हुनुहुन्छ। हजुरलाई देख्दा उहाँलाई यस्तो अभिमान पैदा हुन्छ कि मेरो पुत्रभन्दा वीर अरू कोही पनि छैन है। अब बुबा सारा वीर पुरुषका साथ सुशर्माका युद्धमा लाग्नु भएको छ, यहाँ हजुर बाहेक अर्को कोही छैन। महाराज उतैतिर अल्मलिएको मौका पाएर वीर राजा दुर्योधन हाम्रा उत्तरतर्फका गाई र यसको हरण गर्न लागेका छन्। उनको सवारीमा हात्ती र धुलोले गर्दा आकाश र जमिनको पत्तो छैन। हेर्नुहोस्, धुलो, जमिनको धुलोले छैन, दिशा पनि चरमराई देखेका छन्। यस्तो सर्वशक्तिमान राजा दुर्योधनका सामना गर्नुपर्ने पुरुष कोही छैन। हजुरले आफ्नो गोधनको रक्षाका निमित्त प्रस्थान गर्नुपर्ने भयो। गाईको रक्षाको निमित्त हजुरले प्रस्थान गर्नुपर्ने भयो। अहिलेसम्म उनीहरूले गोठै रित्ता गइरहे होलान्, गोठै रित्तो गर्ने बेर छैन, एकपटक बुझौँ। यस्तो भन्न थाले। गोष्ठपतिको उपरोक्त कुरा सुनेर राजपुत्र उत्तरले आफ्नो रानी र माता सामने भने, मेरो पछाडि कौरव जेसुकै गरून्, अहिले म यहीँ छु। सामने नपरुन्जेलसम्म स्यालले फुर्ती देखाउनै पर्छ। सामने फुर्ती नपरुन्जेल स्यालले फुर्ती देखाउनै पर्छ। जब म उनीहरूलाई आफ्नो अतुल पराक्रम आकुल गराउँछु अनि उनी जान्नेछन् र उत्तर कस्तो रहेछ। परन्तु के गरौँ, कहिले सुहाउने सारथी नै यहाँ छैन, मेरो रथ कसले चलाउँछ। यस्ता दिव्यातीत कथाहरू मैले हजुरहरूलाई श्रवण गराएँ है। अर्को यो विराट पर्व म भोलि पनि हजुरलाई सुनाउँछु जस्तो लाग्यो, आज सकिने प्रसङ्ग छैन। आजलाई म यही प्रसङ्ग टुङ्ग्याई महाभारतको चाहिँ फेरि पनि म केही क्षणमा स्कन्द पुराणको कथा लिएर आउँछु है। हजुरहरू जोडिँदै जानुहोला। हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल होस्। हरे कृष्ण।